जहाँ एक समय लाखौं र मिलियन्समा भ्युज बटुलिरहेका भ्लगरहरू रतन कार्की र प्रिदेव जोशी अहिले अलमोस्ट च्यानल डेड हुने कगारमा छन्। केही समय पहिला मात्र आफ्नो भ्लगिङ भिडियोजमा एभरेजमा 2 लाखदेखि 3 लाख भ्युज ल्याउने यी च्यानलहरूको यति छिटै डाउनफल किन भइरहेको छ? इभन तपाईँ प्रिदेवको च्यानललाई हेर्नुहुन्छ भने उसको लेटेस्ट भिडियोजमा त 10,000 भ्युज आउन पनि मुस्किल भइरहेको छ। So what happened with the channels? What went wrong? Let's talk. सबैभन्दा पहिला कुरा गरौँ रतनको। मेरो भ्युअरहरूमा रतनलाई नचिन्ने त खासै कोही पनि हुनुहुन्न होला। एनिवे, रतन कार्की जसले युट्युब जर्नीको सुरुवातमा कमेडी र स्केच भिडियोज बनाउने गर्थे।
बुवा पाकाले भन्नुभएको पैसा पाउनलाई हात चिलाउँछ रे, तीर्थयात्रा गर्ने बेलामा खुट्टा चिलाउँछ रे, मिठो खाने बेलामा मुख चिलाउँछ रे। होइन, यो बिहा हुनुको लागि चाहिँ के चिलाउनु पर्ने हो? लास्टै चिलाएको चिलाइ गऱ्यो हो, 3-4 दिन भयो यार, सुत्नै सकेको छैन रातभरि। टाइट मुला, त्यस्तो नि हुन्छ कि यो बिहा हुनको लागि चिलाएको हो? होइन हौ ड्याड, यसपालि भ्यालेन्टाइन कोसँग मनाउने हो? काटी छैन बाउको नाक, एउटा गर्लफ्रेन्ड पटाउन सक्ने छैन तैँले? तनावै भइसक्यो मलाई त, तनावै भइसक्यो। जोसुकैसँग मना, अब बाउको नाक काटी छैन, भ्यालेन्टाइनमा एउटा केटी पटाउन सक्नेस् तैँले?
त्यो मात्र नभई रतनले सुरुवातमा प्राइम मिनिस्टर इन नेपाल र roast and reaction to international level गफाडी जस्ता प्यारोडी र रियाक्सन रोस्ट कन्टेन्टद्वारा च्यानलमा एक्सपेरिमेन्ट गर्न थाले। खासै राम्रो क्वालिटी नभएकोले पनि होला ती भिडियोजहरूले खासै राम्रो अटेन्सन पाउन सकेनन्। यसैको दौरानमा Ratan also tried the vlogging content and आफ्नो दिनचर्यालाई उनले भ्लगको रूपमा युट्युबमा अपलोड गर्न थाले।
सालको पात टपरी हुने नहुने सल्लाहीको है सालको पात।
त्यसपछि भने भिडियोजमा बिस्तारै भ्युज आउन थाल्यो। रतनले उनको रेगुलर अपलोडसँगै के कुरा पनि रियलाइज गर्न थाले भन्दा जुन भ्लगको थम्बनेलमा केटीहरू छन् वा जब उसको भ्लगमा रतन कुनै केटीलाई जिस्काउँछ र फ्लर्ट गर्छ त्यो भिडियोलाई बढी मान्छेहरूले हेर्दै थिए।
अञ्जली तिमी यति राम्रो छौ कि क्यामेरा मात्रै राम्रो आयो?
तिम्रो मोबाइल राम्रो भएर होला।
मेरो मोबाइल होइन, मेरो मन राम्रो भएर तिमी राम्रो आएको। दिदी के छ खबर?
ठिक छ।
कस्तो राम्रो देखेको भए हेरिरहनु न एकछिन, सिधामा आएको छ। हजुरभन्दा त कम्प्युटर ठुलो हो।
त्यसपछि रतनले पनि त्यस्तै खालको कन्टेन्टहरू बनाउन थाल्यो। फास्ट फरवर्ड टु 2022, जब रतनको अलरेडी युट्युबमा राम्रो ग्रोथ हुँदै थियो, उसको जापान जाने भ्लगले झन अटेन्सन पाउन थाल्यो। त्यो बेलामा विदेश जान चाहने नेपालीहरू र विदेश जाँदाको प्रक्रिया र एक्सपिरियन्स बुझ्न चाहने मान्छेहरूले उसको कन्टेन्टलाई डिस्कभर गर्न थाले। प्लस रुटिन अफ नेपाल बन्दको यो पोस्ट र उसका भाइरल मिमहरूले उसको ग्रोथमा झन हेल्प गर्यो। त्यही समय नै उसको च्यानलको गोल्डेन एरा थियो भनौँ, किनकि जम्मा 3 महिनाको इन्टरभलमा उसको च्यानलले 70,000 सब्सक्राइबर्सबाट सिधै 2,50,000 सब्सक्राइबर्स कमाएको थियो। त्यही समय अपलोड भएको उसको finally Nepal to Japan first day वाला भिडियो अहिले उसको च्यानलकै मोस्ट भ्युड भिडियोमा छ।
Thank you, thank you. ओहो, यत्रो ठुलो प्लेन है। Oh my God, oh my God, ल पारस दाइ, ल ल ठकुर दाइ, मनोहर दाइ, हाँ हेर्न उसको आएर त कति कालो देखिया।
उसका त्यही बेलाका अरू भिडियोजमा पनि भ्युज मिलियन्सको हाराहारीमा छन्। उसको यो इन्सेन ग्रोथलाई मैले आफ्नो च्यानलमा कभर गरेर यो भिडियो पनि बनाएको थिएँ। अक्टोबरसम्मको ग्राफले उसको जापानवाला भिडियोजहरूमा एकदम राम्रो भ्युज र सब्सक्राइबर्स ल्याएको देखाउँछ, बट अक्टोबर पछाडिका उसका भिडियोहरूमा भने पहिलाको जस्तो लाखौँमा भ्युज आउन बन्द हुँदै थियो। तर पनि रतनले युट्युबमा कन्टेन्ट पुस गरिरह्यो एन्ड बिस्तारै 5 लाख सब्सक्राइबर्सबाट 6 लाख सब्सक्राइबर्ससम्म पुग्न उसलाई लगभग 7 महिना लाग्यो। अहिले पनि रतनको भिडियोहरूले खासै नराम्रो त पर्फर्म गरिरहेको छैन, बट 2022-23 को उसको ग्रोथलाई हेर्ने हो भने यो पर्फर्मेन्स इन्सिग्निफिकेन्ट जस्तै देखिन्छ। जहाँ रतनको भिडियोजमा कमसेकम 50 देखि 70 हजारको आसपासमा अहिले पनि भ्युज आइरहेको छ, अर्कोतर्फ प्रिदेव जोशीको डाउनफल भने त्योभन्दा पनि एकदम नराम्रो देखिन्छ। प्रिदेवले लगभग 5 वर्ष पहिलेदेखि नै युट्युबमा अपलोड गर्न स्टार्ट गरिसकेका थिए। उनले पोस्ट गरेका सुरुका केही भिडियोहरूमा इभन टाइटल समेत लेखिएको हुन्न थियो। युट्युबमा जब तपाईँ भिडियो अपलोड गर्नुहुन्छ तब तपाईँले कुनै पनि टाइटल नराखी पब्लिस गर्नुभयो भने भिडियो अपलोड भएको डेट नै त्यो भिडियोको टाइटल हुन्छ। प्रिदेवका ती भिडियोहरू एकदमै छोटो ड्युरेसनको हुन्थ्यो। एज you can C, उसका ती भिडियोहरू काइन्ड अफ र अनि अनफिल्टर्ड खालको हुन्थ्यो।
मैले पानी खाइसकेर म यिनीहरू सबैलाई म भिजाइदिन्छु। गर्मी की छुट्टिया होती है बढिया।
जब त्यस्ता क्लिपहरूले अटेन्सन पाउन थाल्यो तब प्रिदेवको च्यानलमा नयाँ भ्युअर्स र सब्सक्राइबर्स थपिन थाले। रतन कार्कीको जस्तै प्रिदेवको पनि च्यानलको म्यासिभ ग्रोथ 2022मा भयो जब प्रिदेवको यो भिडियो भाइरल भयो।
यहाँ छु, पसलभित्र छु दाइ। मैले बाइक किन्न जानु लागेको, VR 15, त्यो R15 super bike, super bike निकाल्न जानु लागेको। आफैले कमाएको दाइ, मैले एक रुपियाँ पनि कमाएको, एक रुपियाँ पनि क्या होइन। बरु ऋण लिने होला होइन, तर हुन्छ नि, आफ्नै कमाइले गर्ने हो क्या।
31 जनवरी 2022मा अपलोड भएको यो भिडियो युट्युबमा आउन साथ यसले राम्रो आइबल्स पायो। फेब्रुअरी 8मा रुटिन अफ नेपाल बन्दले पनि प्रिदेवको तारिफ गर्दै आफ्नो पेजमा यो न्युज हाल्यो। 20 years old famous blogger Pridev Joshi from Gaighat, who started vlogging in a cycle and now has a sports bike of Yamaha and is able to gain more than 2,30,000 subscribers in YouTube just within one year. प्रिदेवको story एक अन्डरडग हिरोको कहानी जसरी प्रेजेन्ट गरियो। एक सामान्य केटो जो एक वर्ष पहिलासम्म साइकलमा हिँड्थ्यो, अहिले आफ्नो मेहनतको कमाइले अलमोस्ट 2,50,000 रुपिजको बाइक किन्न सफल भयो। यसरी सोसल मिडियामा प्रिदेव र उसको कहानी भाइरल नै भयो र अहिलेको समयसम्म पनि त्यो भिडियो उसको च्यानलकै मोस्ट भ्युड भिडियोमा पर्छ। वेल, त्यस पछाडिको एक वर्षसम्म उसको च्यानलमा लाखौँमा भ्युज आइ नै रहेको थियो, but from May 2023 something changed. उसको ग्रोथ ग्राफ बिस्तारै घट्दै जान थाल्यो र उसको डेली भ्लग्समा भ्युज पहिलाको भन्दा एकदमसँगले घट्यो। उसका रिसेन्ट भिडियोजको भ्युज पनि एकदमै इन्कन्सिस्टेन्ट छ। कुनै भिडियोजमा 6000 भ्युज, कुनैमा 20,000 भ्युज त कुनैमा 10-11 हजार भ्युज मात्र देखिन्छ। जहाँ 2022-23तिर प्रिदेवलाई रेगुलरली हेर्ने मान्छेहरूको सङ्ख्या 1देखि 2 लाखसम्म थियो भने अहिले त्यही सङ्ख्या घटेर 10,000देखि 20,000 मात्र हुन पुगेको छ। So what went wrong? के मान्छेले अब भ्लगिङ कन्टेन्ट कन्ज्युम गर्न बन्द गरिदिएका हुन् त, वा प्रिदेव र रतनको कन्टेन्ट अब इन्ट्रेस्टिङ लाग्न छोडेर मान्छेहरूले उनीहरूलाई हेर्न बन्द गरिदिए? तपाईँहरूलाई के लाग्छ, तल कमेन्ट गर्नुहोला।